बाउरो रहेछ के रहेछ त्यो?
मुढा मुढा।
हेर्नु न खै हल्लाइरहेको छ, के को शक्ति होला त्यो?
आमालाई। अब न।
पोखरामा अवस्थित सेती नदी, एकदमै सेती नदीको बहाव, पानीको बहाव निकै बढिरहेको अवस्था छ। त्यो पुरै यहाँ माथि माथिको रेलिङ, त्यो दाह संस्कार गर्ने ठाउँ, पारी पेलुसङको पनि यो तल्लो स्थानमा रहेको ठाउँ पनि डुबेको अवस्था छ। पहाडी पेलुसङको त्यो वाल सबै डुबेको अवस्था अहिले। रामघाट, पोखराको रामघाट स्थित यो ठाउँ पानीको बहाव निकै बढिरहेको अवस्था छ।
त्यो माथि मान्छे पोल्ने होइन त?
यो पनि डुबाउन लाग्छ अहिले त,
अब ठुलो राउन्डमा त्यो दिनसम्म पुग्छ यार। कति दिन दिन रातभरि पानी भोलिसम्म आउँछ भनेको छ, बत्ती बाउन्न।
पुरै ताल बनेको अवस्था।
त्यो त झोन्द्रेतिर पनि निकाल्ने नि, त्यो माथि पानी उम्रिएको ठाउँ। त्यहाँ फेरि उम्रिएर आएको त्यहाँ। यो बाउरो रहेछ के रहेछ त्यो?
मुढा मुढा।
हेर्नु न खै हल्लाइरहेको छ, के को शक्ति होला त्यो?
आमालाई। अब नगाउँछ त्यो उसले ठिकैको हो।
कोही मान्छे आएर ताने पनि हुन्छ त्यो मुढालाई।
मान्छे खन्केर कसले लान्छ?
त्यो त फलामसँग मात्र तान्न मिल्छ नि।
नगइहाल्यो ल्याइहाल्यो।
ल यो मान्छेको बुद्धि छैन कहाँबाट। फेरि त्यही लान्छ क्या, उता घुमाउँछ अब। अब त्यही लैजानु घुमाएर।
घुमाउँदा घुमाउँदै जान्छ।
खै देख्ने
खतरा बढेर आयो झन्।
एक घन्टामा तपाईँको 5 फुट बढ्यो
पानी त है
लास्टै एकदम छिटो बढेको तर हेर्नु न भाइतिर
हो, अहिले झन् छिटो बढेको कि।
त्यही भन्छ नि।
यत्रो फराकिलो ठाउँमा पनि पानी त ठुलै आएछ कि भनेपछि है।
यहाँ चौतारो छोडेर माथि
हो,
मैले भरेसम्म चौतारो छुन्छ होला भनेर स्केल गरेको हात मैले अघि नै।
हजुर हजुर।
चौतारो भरेसम्म छुने भनेको त अहिले छोयो क्या एकैछिन।
चौतारो त अब एक घन्टामा यो आधी आधी आउँछ होला।
आधी आधी आउँछ कि।
माथि चढ्दै
खतरा बढ्दै आयो। ओ हो हो, सेती नदी